सुर्खेत उद्योग वाणिज्य सङ्घ लगायत अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मध्यपश्चिम विश्वविद्यालयको तर्फबाट। र यो हाम्रो पहिल्यैदेखिको मध्यपश्चिम विश्वविद्यालय र उद्योग वाणिज्य सङ्घ सुर्खेतको कनेक्सन पहिल्यैदेखि छ र त्यो सम्बन्धलाई हामीले फेरि रिन्यू मात्रै गर्दैछौँ। यो सम्बन्ध स्थापना भइसकेका छ र सम्बन्ध विस्तारको प्रक्रियामा हामी छौँ। त्यसकारण विश्वविद्यालयले वैशाख 11, 12 र 13 गते अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्दैछ र उक्त अन्तर्राष्ट्रिय सम्मेलनको मुख्य हामीले उद्देश्य के बनाएका छौँ भन्दा, जुन विविधता रहेको छ, विभिन्न तहमा विविधता छ र त्यो विविधता मार्फत हामीले सस्टेनेबल फ्युचर कसरी बनाउने, दिगो भविष्य कसरी निर्माण गर्ने र एकाडेमियालाई इन्डस्ट्रीमा कसरी कनेक्सन गर्न सकिन्छ भन्ने थिम बनाएका छौँ हामीले, एकाडेमिया प्लस इन्डस्ट्री। र त्यो कनेक्सनलाई अगाडि बढाउँदाखेरि आगामी दिनमा हामीले कसरी प्लानिङ गर्न सक्छौँ भन्ने विभिन्न थिमहरूमा त्यहाँ प्रस्तुतिहरू रहने छन्। त्यसकारण हाम्रो कन्फरेन्सको मेन उद्देश्य भनेको एउटा ग्लोबल प्लेटफर्म निर्माण गर्ने हो, ताकि त्यो प्लेटफर्म विश्वविद्यालयको जुन शैक्षिक विज्ञता रहन्छ, त्यस्तै उद्योग वाणिज्य सङ्घ लगायत हजुर व्यवसायीहरू हुनुहुन्छ, हजुरहरूमा पनि थुप्रै अवसरहरू हुन्छन्। त्यो अवसरहरूलाई विश्वविद्यालयले कसरी अगाडि लान सक्छ त, कसरी हामी सँगसँगै जान सक्छौँ, त्यसको विकल्पको खोजी हो। त्यस कारण हाम्रो उद्देश्य भनेकै एउटा चाहिँ सहकार्यात्मक पद्धतिबाट अगाडि हामी कसरी बढ्न सक्छौँ, त्यसको पनि सुरुवात गरौँ, ताकि हामी उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनकि मुसुममा एउटा स्कलरसिप नै इस्टाब्लिस भएको छ। त्यस्तै गरी विश्वविद्यालय समग्रमा पहिलेदेखि अहिलेसम्म र विश्वविद्यालयले उद्योग वाणिज्य सङ्घलाई सिनेट मेम्बरको रूपमा पहिचान गरेको छ, त्यो पनि हाम्रो गर्वको कुरा हो। त्यसकारण यिनी कुराहरूलाई राखेर हामीले मध्यपश्चिम विश्वविद्यालयको अनुसन्धान पक्ष र प्लस हाम्रो जुन उद्योगहरू छन्, उद्योगहरूलाई कसरी हामीले शिक्षासँग जोड्ने र उद्योगहरूलाई कसरी हामीले समुदायसँग जोड्ने र त्यो शिक्षालाई कसरी हामीले जीवन उपयोगी शिक्षा भन्छौँ हामी, त्योमा जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले सातवटा विभिन्न ट्र्याकमा कन्फरेन्स समारोह गर्दैछौँ। र त्यो सातवटा ट्र्याकमध्ये एउटा ट्र्याक भनेको हाम्रो चाहिँ सोसल साइन्स रहेको छ, जो हाम्रो सामाजिक विज्ञानका कुराहरू, सामाजिक रीतिरिवाजका कुराहरू, समाजका कुराहरू के छन् त, समाज कसरी चाहिँ व्यापारसँग जोडिन सक्छ, समाजले कसरी व्यापारलाई चाहिँ टेवा दिन सक्छ भन्ने खालका थिमहरू हामीले निर्माण गरेका छौँ। त्यस्तै यो बसाइसराईका कुराहरू अनि त्यो बिजनेसका कुराहरू पनि यसमा जोडिएका छन्। त्यस्तै दोस्रो थिममा हामीले शिक्षा र मानव विकासलाई जोडेका छौँ। शिक्षालाई।